युनेस्कोले लिपिबद्ध गरेको छ गौतम बुद्धको जन्म नेपालमा भएको हो। कपिलवस्तुमा भएको अशोक स्तम्भमा प्रष्ट लेखिएको छ बुद्ध यहाँ जन्मिनु भएको हो। र आज 75,000 नेपालीले विश्वलाई देखाइदिएर पुष्टि गरेका छन् कि बुद्धको जन्म नेपालमा भएको हो। बुद्धले भन्नुहुन्थ्यो संसारमा तीनवटा कुरालाई लुकाउन सकिँदैन। पहिलो सूर्य, दोस्रो चन्द्रमा र तेस्रो सत्य। सत्य यही हो कि बुद्ध नेपालको धरतीमा जन्मिनु भएको हो। यति भन्दा भन्दै पनि यदि कसैले बुद्धको जन्म भारतमा भन्छ भने उसलाई जोक जोकमै उडाइदियोस्, भैया बुद्ध का जन्म भारत में नहीं, अमिताभ बच्चन का जन्म हमारे नेपाल के जोमसोम में हुआ था। जोमसोम के शेरचन, गौचन, लालचन और भट्टचन के बाद अमिताभ बच्चन बन गए। यो तथ्य देख्दा देख्दै अझै पनि ठट्टा गर्छन् भने तपाई पनि ठट्टामै जवाब दिनुहोस्, भैया बुद्ध का जन्म भारत में नहीं, जवाहरलाल नेहरू का जन्म काठमाडौँ में हुआ था। काठमाडौँ के आसन के जवाहरलाल नेवार का दूसरा नाम जवाहरलाल नेहरू है। यदि यो तथ्य थाहा पाउँदा पाउँदै पनि कसैले हामीसँग ख्याल गर्छ, ठट्टा गर्छ भने तपाई पनि उसलाई उडाइदिनुहोस्, भन्नुहोस् भैया अगर बुद्ध का जन्म हिंदुस्तान में हुआ तो सलमान खान का जन्म भी हमारे झापा जिला में हुआ था। वो पूछेगा कैसे, कसरी, तपाई भनिदिनु होला ठट्टा ठट्टामा, भाइ झापाको गौरादामा एउटा सोलमारी भन्ने ठाउँ छ, सोलमारीमा रातै पछि सोलमारी खाना आउँदा आउँदै सलमान खान बनेका हुन्। मलाई समय छोटो दिएको छ, म यति मात्रै भन्न चाहन्छु। यहाँ हाम्रा प्रधानमन्त्रीहरू आउँदै हुनुहुन्छ, म कल्पना गर्छु उहाँहरू मार्क्सवादमा विश्वास गर्नुहुन्छ। काश उहाँहरूको सिद्धान्तमा त्यसले भौतिक आवश्यकताको पूर्तिको काम त गरो, तर त्यहाँभित्र हाम्रो बुद्धको ध्यानलाई जोड्न सके भए संसारको उत्कृष्ट विचार त्यो हुन्थ्यो। म आशा गर्छु बुद्ध मेरो देशमा जन्मिएका भनेर मात्रै हुँदैन, तपाईहरूमध्ये कसले बुद्धको पञ्चशील, अष्टाङ्गिक मार्ग र उहाँको विपश्यना ध्यानको प्रयोग गर्नुभएको छ। एकपटक हरेक नेपालीले विपश्यना ध्यानको प्रयोग गरेपछि मात्रै बुद्ध नेपालमा जन्मिएको पुष्टि गर्न सक्नुहुन्छ। तपाईँले थुप्रै ध्यान केन्द्र छन्, त्यहाँ जानुहोला। यति भन्दै म यहाँबाट बिदा हुनुभन्दा पहिला भन्छु, न बुद्ध हुन् पटनाका बिहारी, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली, न बुद्ध हुन् पटनाका बिहारी, न बच्चन हुन् मुस्ताङका थकाली। इतिहास जे हो त्यही भन्नु राम्रो, इतिहास जे हो त्यही भन्नु राम्रो, जहाँ बुद्ध जन्मे त्यो देश हाम्रो।